यहाँ छ मेरो डायमन्ड।
तपाईँहरूको भ्लग अल्छी लाग्यो ओभर नै। फ्यामिली सपोर्टलाई हामीलाई एक पनि छैन होइन। यहाँ त अब यहाँ आएपछि त मम्मी हुनुहुन्छ, ढुक्क हुन्छ हामीलाई होइन। घरमा चाहिँ मतलब घरकोले चाहिँ सपोर्ट गरे कस्तो हुन्थ्यो नि भन्ने हुन्छ लाग्छ क्या हामीलाई।
हेलो अनि नमस्ते, welcome back to our channel.
नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ।
सो स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा मुकबाङ भिडियो
ब्लगमा भन्दाखेरि पनि यहाँ हाम्रो चाहिँ आज मुकबाङमा स्वागत छ तपाईँहरूलाई है।
यो चाहिँ हामीले whole chicken roast mukbang video लिएर आएको छौँ। हल्का करेन्ट पनि छ है साथमा फेरि।
साथमा हाम्रो ड्यु पनि छ, हाम्रो 2 लिटर आधीको होइन। अनि
होल चिकन 3 KG, 3 KG whole chicken roast.
Roast
तर यो खाँदा खाँदा चाहिँ यो रोस्ट गर्दा चाहिँ अलिक सानो देखिएको छ।
यत्रो सानो भइसकेको छ होइन, तर यो चाहिँ 3 केजीको ल्याएको हो हामीले होइन।
त्यसलाई चाहिँ मजाले खारेको छ नि त, मजाले खारेको छ, भित्रैसम्म मजाले पाक्ने गरी होइन। छोरी त लुकिन त अनि चेप्टिन त अप्ठ्यारो हुँदै भएको छैन। छोरीले तान्न थालिसकेन अघि।
ल साथीहरू है, अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ होइन। यस्तो अब होल चाहिँ यस्तो हेर्नु न, सिँगै ब्रोइलरको मासु तारेको अगाडि देखिसकेपछि यो मनले कसरी मान्छ। लु सुरु गरौँ मम्मी। अनि है साथीहरू,
अस्ति करेन्टको मुकबाङ गरेको छ, धेरै हुँदा त्यस्तो मिठो हुँदैन, थोरै हुँदा कति मिठो हुन्छ नि।
अनि यहाँ हेर्नु न, हाम्रो छोरीले चाहिँ अघि भन्नुहुन्छ नि लिपस्टिक सबै मुखभरि दलिदिन्छन् कि, अनि पुसिदिएको थियो, सबै पुसिदिएको र पनि
ल सामान यो ट्राई गरौँ त कस्तो भएछ त। ल है, फर्स्ट बाइट गर्दैछु है, कस्तो भएको छ है।
र पनि रातो रातै भएको छ क्या। नानीको अनुहार किन रातो भयो भनेर चाहिँ
मरमसला कतिको लाग्यो त? दामी भएछ।
म त
तिमी सिधा बस न।
ल मजाले है, सबै देखिएको छ होला नि त। कोक हाल न, कोक हाल्नु मलाई।
हामीले चाहिँ यसरी फर्स्ट टाइम होल चिकन खाइँदैछ है, होल चिकन रोस्ट गरेको दामी हुँदो रहेछ, मजाले पाकेको छ हौ भित्रसम्म।
ल गाइस, यहाँ छ मेरो डायमन्ड, हातैबाट लगाइदिए ल। जानु यो पुच्छर मलाई यस्तो मन पर्न थाल्यो प्रेग्नेन्ट समयदेखि होइन। मान्छेहरूलाई नाक लाग्छ, मलाई त झन् मिठो मिठो लागेर जान्छ। अनि मम्मी मिठो लाग्यो मैले बनाएको? मिठै छ मात्रै भन्नुहुन्छ त,
मिठो छ,
बोल्नु न बोल्नु।
मिठो छ।
अलिकति करेन्टसँग खान्छ ल साथीहरू, थोरै करेन्ट पनि खाइदिउँ न ल। कस्तो काटेर हेर्दा आउनु
यो भरे पिरो भएर
अनि अस्ति त धेरै खाइयो क्या, यति थोरै खाँदा त के हुन्छ।
हाम्रो अचार चाहिँ यहाँ रहेछ नि त।
अचार उता गएर न
हुन्छ नि त।
के भयो मैया तिमीलाई? देखिरहनु भएको रहेछ मजाले। मम्मी तपाईँलाई के चाहिँ खान मन लागेको छ यसरी बसेर मजाले? अरू नेक्स्ट छैन? लेग पिस कसले खाएको?
हिँड्नु पर्छ नि त।
जानुपर्छ सलापुर।
के गर्न हौ सडक
छ नि भएको बेला
भन्नु न मन्दिर।
मन्दिर।
मासु हाल्ने नै होइन भने आफै झिक्ने खाने गराम गराम यसरी यसरी गाइज है।
खानु नै भएको छ नि त।
मेरो स्टाइलमा।
खाऊ न टोकेर
यसोपट्टि खाऊ, दामी भएको छ क्या भित्रसम्म।
ऊ पनि टोक्यो अरे हौ।
के चाहिँ त मम्मी त उँभो खानु मजाले खानु न हौ,
बनाएको।
कहाँ त्यहाँ राख्नुहुन्छ हौ? ए म खानु ल लु लु भयो।
अचार पनि दामी भएछ क्या, मिक्सरमा पिसेको जस्तो अचार मिक्सर।
मैले पिनेको भए त हो अनि है
त्यही अचार पिस्न मसला पिस्न त खतरा हुन्छ नि त। ए मम छाला खानु त, म छाला खाँदैन र त।
खान्न मसला।
सो साथीहरू है, अस्ति एकजना सिस्टरले यस्तो राम्रो कमेन्ट गर्नुभएछ होइन, सजेसन पनि दिनुभएको छ होइन। त्यो कमेन्टको चाहिँ त्यतिखेर जवाब पनि दिन मन लागेको थियो, हामीले त्यहाँ पनि एन्सर दियौँ। तर यो त्यो कमेन्ट चाहिँ यति राम्रो, यति मन छुने कमेन्ट गर्नुभएको छ नि त, त्यो चाहिँ हामीले चाहिँ टक्कै यसको चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थियौँ। त्यो एकजना दिदी सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ कस्तो कमेन्ट गर्नुभएको छ भने लामो कमेन्ट गर्नु पनि भएको छैन।
नाम पनि पढौँ न, नाम
अनि उहाँको नाम चाहिँ आयुषा तामाङ हो।
आयुषा तामाङ।
अनि यो धेरैको मनमा यस्तै जिज्ञासा होला नि त है, धेरैको मनमा यस्तै जिज्ञासा थियो होला, कमेन्ट गर्नुभएको थिएन होला होइन। अनि यसको यो चाहिँ हामी सबैको सामु होइन, यसको चाहिँ रिप्लाई गरौँ अनि सबैलाई उत्तर पनि होस् न भनेर चाहिँ हामीले चाहिँ भिडियोमै उत्तर दिने सोचिरहेको थियौँ। सो आज चाहिँ हामी यसको उत्तर दिँदैछौँ है। उहाँले चाहिँ के भन्नुभएको छ भने, एउटा कुरा भन्न मन लाग्यो, सो फेरि कमेन्ट गर्दैछु। म सबैको भिडियो हेर्छु, फर्स्टदेखि लास्टसम्म हेर्छु। एक दिनको कुरो हो, मलाई अल्छी लाग्यो, टिकटक हेर्ने क्रममा तपाईँहरूको मिनी भ्लग आयो, त्यो हेरेँ। अनि फेरि एक दिनपछि सर्च गरेर हेरेँ तपाईँहरूको भ्लग, अल्छी लाग्यो ओभर नै हेर्न। अनि फेरि भोलिपल्ट हेरेँ, मलाई नराम्रो लागेर के भो उनीहरूको भ्युज बढोस् भनेर छोडिदिएँ, त्यत्तिकै छोडिदिएँ भिडियो लाएर। त्यसपछि दिनै हेरेँ, हेरेँ, मन पर्न थाल्यो, नराम्रो लाग्यो धेरै कुराहरूले र नि हेरेँ। भन्न चाहेको चाहिँ यति हो कि जे गर्छु म यही युट्युबबाट गर्छु भन्ने सोचिसकेपछि भिडियो सुरु गर्दा राम्रो तरिकाले गर्नु, भिडियो क्लिप पछि हेलो नमस्ते भन्नु हुन्छ। फर्स्ट मान्छेलाई चाहिने भनेको नै कन्टेन्ट हो।
चाहिने भनेको कन्टेन्ट हो।
कोसिस एकदम गरिरहेको देखिरहेको छौँ। भिडियो चाहिँ कहाँदेखि कताको आउँछ घरिघरि, त्यसरी त अघि बढ्नु गाह्रो होला। मैले यो नि भन्नु खोजेको होइन, अरूले जस्तो गर्नु तर केही नयाँ गर्नु, राम्रो गर्नु। तपाईँहरूको यो कोसिसलाई छिट्टै सफलताको शिखर चुमोस्, यही कामना छ हाम्रो। मेरो भनाइ नराम्रो लागे माफी चाहन्छु म भन्नुभएको छ क्या होइन।
अब यसको रिप्लाई
अब यो चाहिँ होइन एकदमै राम्रो कमेन्ट गर्नुभएको छ, सजेसन पनि दिनुभएको छ। ट्रेनिङ खालको भिडियो दिन त सकिरहेको छैनौँ नि त, हल्का बोरिङै छ होइन। अब त्यही घरकै मात्रै भिडियो हुन्छ, घरकै मात्रै भिडियो हुन्छ, अब केही गर्न सकेको छैनौँ।
म भन्छु तपाईँहरूको है सबैजनाको इच्छा हुन्छ हामी पनि कसैको भ्लग हेरिन्छ भने के घरको मात्रै बनाउनु, बाहिरको बनाउनु, कताको बनाउनु, के के बनाउनु भन्ने हुन्छ। एक त होइन जाडो सिजन छ होइन, अनि भने जस्तो हाम्रो पनि हाम्रो के भइरहेको छ भने भनेको जस्तो फन पनि छैन खासमा भिडियो बनाउनलाई होइन। धेरैले कमेन्ट के के पनि गरिरहनु भएको हुन्छ भने घरि उँधोको मात्रै देखाइरहेको हुन्छ, घरि उँभोको मात्रै देखाइरहेको हुन्छ, क्यामेरा कति धेरै हल्लिएको भन्दै। यो भनेको चाहिँ आइफोन XR होइन, XR हो, यो चाहिँ धेरै हल्लिन्छ क्या, अरू क्यामेरा जस्तो हुँदैन नि त, सबै समात्ने होइन। अनि यसमा जुम आउट पनि छैन, त्यही भएर यसले धेरै हल्लाउँछ पनि।
जुम आउट छैन यसमा।
अनि अर्को कुरा भ्लग चाहिँ अब हेर्नु न, नानी छिन् सानो होइन, अनि अब उहाँ एक्लै गएर बनाउनु नि, कहाँ गएर बनाउनु, के गर्नु होइन।
यस्तो छ, मेन कुरा चाहिँ अब फ्यामिली सपोर्टलाई हामीलाई एक पनि छैन होइन। यहाँ त अब यहाँ आएपछि त मम्मी हुनुहुन्छ, ढुक्क हुन्छ हामीलाई होइन, मम्मीले हेरिहाल्नुहुन्छ, कतै गएर नि बनाउन सकिन्छ।
हामी कतै गएर भ्लग बनाउँछौँ भने
घरमा चाहिँ अब होइन, मेन घरमा सपोर्टै छैन, एकछिन छोरी पनि अब एकछिन पनि समाउँदैनन् होइन, रियल कुरो त
त्यस खासमा भन्नुपर्दाखेरि है, म टोइलेट जाँदाखेरि कान्छा छैनन् भने त्यही छेउमा राखेर बस्छु क्या नानीलाई होइन। हो त्यस्तो तरिकाले गरिराखेको हुन्छु क्या। अनि घरमै भ्लग बनायो, अनि अब यसो उँधो जाम जस्तो लाग्छ, अनि उँधो पनि कति जानु नि, अब यताउता गएर बनाउँ भने नि अर्का घरमा गएर कति बनाउनु, अब यताउता घुम्न जाँदा ओर्दा, घुम्न लाँदा ओर्दा पनि अस्ति एक दिन हामीले बनाएको थियौँ पानी डाँडा कि क्या अरे साधुटारको भिडियो, त्यतिखेर है यति धेरै चिसो थियो त्यतिखेर होइन, लास्टै धेरै चिसो थियो।
चालु त।
अनि त्यस्तो धेरै चिसोमा डेली डेली हिँड्यो, अनि यताउता गऱ्यो भने त बिमारी भइ नै हाल्छ नि होइन। त्यतिखेर पो एक दिन तातो गमक्क पारेर बनाएको थियौँ। अनि मेन चाहिँ हामीले कन्टेन्टै दिन सकिरहेको छैनौँ क्या। प्र्याङ्क गरौँ भने पनि अब दुईजना ठुल्ठुलो आवाजले बोल्न थाल्ने बित्तिकै नानी आत्तिन थालिहाल्छ नि मेन त होइन। प्र्याङ्क गरौँ भने पनि
मेन कुरा चाहिँ यही हो क्या, मेन कुरा चाहिँ हामी दुईजना मात्रै छौँ, छोरी अनि छोरी होइन, तिनजना मात्रै छौँ।
हामी तिनजना मात्रै छौँ क्या मेन चाहिँ,
अब फ्यामिली अबमा अब त्यस्तो होइन, अब सपोर्ट गर्ने हुनुहुँदैन नि त, अब एक्लै नै हुन्छ, त्यही छोरी हेर्नु पऱ्यो, के गर्नु पऱ्यो, कतै हिँड्न नि पाइँदैन, केही गर्न नि पाइँदैन। सबैजना फ्यामिली ग्रुपमै हुँदा चाहिँ कन्टेन्ट पनि राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो, फ्यामिली रमाइलो खालको हुँदाखेरि। तर सपोर्ट भन्दा नि खोइ के हो होइन, अब
छ त सबै छन् र पनि
छन् सबै, तर अब हल्का अब खेदो खन्ने नै छन्, अब घरभित्रै दुश्मन जस्तो गर्छन्, अब त्यही भएर अलिकति गाह्रो भएको हो।
त्यही त होइन, हामी दुईजनाले भएर पनि अब गर्ने चाहिँ छौँ होइन, एकदम हार खाँदैनौँ।
गर्ने छौँ, हार खाँदैनौँ, त्यही हो। फ्यामिली भएर नि सबैजना मिलेर रमाइलो गरेर भिडियो बनाउँदा त दामी हुन्छ, रमाइलो हुन्छ होइन, त्यही हो होइन कारण त।
अब यहाँनिर आउँदाखेरि हेर्नु न, अब कुखुरै रेडी गरिदिनुहुन्छ, मम्मीले नै बनाइदिनुहुन्छ सबै, आफूले तारो मात्रै होइन सबै थोक। आज के भिडियो बनाउँछौ, भोलि के भिडियो बनाउँछौ भन्दै सोध्नुहुन्छ, मम्मी कतिखेर कुखुरा लिएर बनाउने भन्दै हो, त्यस्तो हुन्छ। अब माथि भनेको त्यस्तो हुँदै हुँदैन क्या, माथि भनेको त अब यस्तो छ कि है, हामीले केही सुकाएर गएका छौँ र घोप्ट्यो भने त्यो टिपिदिने पनि हुँदैनन् क्या, त हाम्रो त्यसको केही झरोहरू भने टिपिदिने पनि हुँदैन क्या मान्छे। त्यही भएर है क्या हामी बाहिरहरू गएर यताउता गएर भ्लगहरू के कसो बनाउन ओर्न नि सकिरहेको छैनौँ। र पनि अब नानी बिस्तारै बढ्दैछन्, 1.5 वर्षको भइहाल्यो, अब 2 वर्षको भएपछि हजुरआमासँग छोडिदिन्छौँ, जान्छौँ हामी।
ल मसँग बसेर, ल
जे होस् होइन, अब यति धेरै सपोर्ट गर्ने हुनुहुन्छ है, तर अब घरमा चाहिँ मतलब घरकोले चाहिँ सपोर्ट गरे कस्तो हुन्थ्यो नि भन्ने हुन्छ लाग्छ क्या हामीलाई।
मसँग बसेर अनि मसँग सुत्ने, मम्मीहरूलाई खेलाइदिने। ल चुप्पा गरेर।
तर अब भएको छैन क्या, एक पनि सपोर्ट छैन नि त, उल्टै अब होइन, उल्टै अब त्यस्तो के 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 हुन्छ, लफडा सफडा के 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 के
आमाको आटा गर्नु त आमाको
हाम्रो मनोज है एउटा कुरा क्या, हाम्रो यो मनोज चाहिँ होइन,
साह्रै चित्त दुख्छ क्या, साह्रै नराम्रो लाग्छ क्या, हार खान्छु म त घरिघरि त होइन, साह्रै हार खाइन्छ, घर के गर्नु कसो गर्नु जस्तो।
अब आज एउटा कुखुरा तार्न पनि त एकजना नानी हेर्नु पऱ्यो, एकजना क्यामेरा गर्नु पऱ्यो, एकजना तारेको तारेको होइन। ल मम्मीले हेरिदिनु भयो, नानीलाई छेउमा राखेर गरौँ भने पड्किन्थ्यो, के हुन्छ, त्यो छेउमा राख्नु भएन,
अलिकति मुस्किल त भइ नै हाल्छ क्या, अब क्यामेरा समात्यो नानी समात्यो नानी उता हुँदा नि दुई उता क्यामेरा समात्यो नानी समात्यो नानी बटारिन्छन्, क्यामेरा हल्लिन्छ यता त्यता के हुन्छ, अनि स्टेबल हुँदैन। अब क्यामेराको यसको यो हाम्रो यो फोनको अलिकति क्यामेरा पनि त्यति धेरै राम्रो त छैन नि त, क्वालिटी भए पनि जुम आउट छैन।
जन्म दिने आमा भए जस्तो कहाँ हुन्छ त नि
त्यो त हुँदैन हुँदैन नै।
कर्म दिने।
त्यही हो नि। अनि
भित्र चाहिँ के छ हाम्रो मसलै मात्रै छ। मेरो छोरीले के तान्न खोजेको, के खाइ नि त्यो, चिकन 3 केजी खाइसक्यो।
तिनजनालाई मम्मीले त खानु नि भएको छैन, देऊ न मम्मीले, खै त मम्मी खानु न मम्मी, खानु न, यता त टोक्नु न, खै यो निकाल्नु न मम्मी, खानुहुन्छ नि यता, खानुहुन्छ हौ भयो।
के हुँदैन, यताहरू छँदैछन्, टोक्नु न टोक्नु। कत्रो डल्लोबाट कत्रो पल्ला
ल है साथीहरू, खोइ यो अचार, खोइ यो त मासु।
त्यहाँ छ त अचार त। यहाँ हाल्नु।
यो अचार राखिदियो भाइहरूलाई, सकेछ त।
त्यहाँ छ त। Bye bye.
मलाई।
मोजा खै तिम्रो? खुट्टा चिसो भयो।
ल, म यो त कागज दिनु।
कुकुर खोज्दै हिँड्दै थिइनँ है, कुकुर फेरि छोडिएको छ अरे, खोज्दै हिँड्दै थिइनँ कुखुरा हेर्न। कस्तो कुकुर पाल्छ नि पाल्छ हो साथीहरू, टोक्ने कुकुर चाहिँ किन पाल्नु होला नि? आज कसम मलाई कसरी बाँच्यो भने त नि म त। ल, छिटो न चियर्स गरेर खाऊँ। यो अन्तिम चियर्स।
यो त नखाने।
Cheers, ल।
फाइनली हाम्रो चाहिँ होल चिकन खतम भइसकेको छ, बुढाबुढी मम्मी भएर होइन,
छोरी।
छोरी मनी होइन। अनि जस दामी भएको थियो क्या आजको चिकन चाहिँ, होल चिकन दामी भएको थियो, बब्बाल तरिकाले फ्राई भएको थियो, मिठो पनि एकदमै मिठो, फ्राई पनि मजाले फ्राई होइन। जस मजा आयो खाएर। तपाईँहरूलाई हेरेर कस्तो लाग्यो त कमेन्ट गर्नु है, सबैजनाले कमेन्ट गर्नु होला। प्लिज सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, तपाईँहरूको साथ सपोर्ट चाहियो नि त सधैँ होइन अब।